नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू कक्षा 6 को मेरा रहर भन्ने पाठमा रहेर आशय र मूल पाठ पठन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ। भाइ बहिनीहरू नमस्ते। आज हामीहरू कक्षा 6 को मेरा रहर भन्ने निबन्ध अध्ययन गर्न गइरहेका छौँ। हामीले सानै कक्षादेखि सिक्दै र पढ्दै आएका कुरा नै हुन् निबन्ध भनेका। निबन्ध, कविता, कथाहरू हामी पढ्दै आइरहेका छौँ र निबन्ध आत्मपरक र वस्तुपरक हुन्छ भन्ने कुरा पनि हामीले जानिसकेका छौँ। मैले यहाँ तीनटा कुरा सरसर्ती लेखेको छु निबन्ध मेरा रहरका बारेमा। हेर्नुहोस् त, प्रत्येक मानिसका आफ्नै इच्छा र चाहना हुन्छन्, हो कि होइन भन्नुहोस् त? सबैका आफ्नै हुन्छन्। सबै मानिसले एउटै कुराको इच्छा गरे भने समस्या हुन्छ। सबैले एउटै कुरा चाहेर इच्छा गरेर त्यही कुरा चाहिन्छ भनेर त हुँदैन। सबैले आफ्नो इच्छा अनुसार, रहर अनुसार नै चाहने गर्छन्। रुचि अनुसार काम गर्दै जाँदा सफल र सुखी र खुसी हुन सकिन्छ। आफ्नो रुचि, रहर, इच्छा, चाहना, कामना अनुसार चाहिँ हामीले काम गर्दै गयौँ भने हामी सफल पनि हुन्छौँ र सुखी पनि हुन्छौँ, खुसी पनि हुन्छौँ। आजको निबन्धले हामीलाई यिनै कुराहरू सिकाउन खोजेको छ। हेर्नुहोस् त, म सरसर्ती पाठलाई अगाडि बढाउँछु। मेरा रहर पाठ 8 मूल पाठ म पढ्न गइरहेको छु। तपाईँ भविष्यमा के बन्नुहुन्छ? तपाईहरूले धेरैपल्ट यस प्रश्नको सामना गरेको हुनुपर्छ अनि जवाफ के दिनुहुन्छ त? मैले पनि तपाईहरूले जस्तै यस प्रश्नको पटक पटक सामना गरेको छु। कहिले पाहुनाबाट, कहिले शिक्षकबाट, कहिले अभिभावकबाट र कहिले त साथीहरूबाट पनि। म कहिले साहित्यकार बन्छु भन्छु, कहिले खेलाडी त कहिले डाक्टर बन्छु भन्छु, कहिले इन्जिनियर, कहिले सिपाही वा प्रहरी बन्न मन पर्छ र त्यही बनिदिन्छु। कहिले चित्रकार वा वकिल बन्ने रहर गर्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाफ दिन्छु। कहिले पत्रकार अथवा कर्मचारी बनु जस्तो लाग्छ, कहिले कलाकार वा राजनीतिज्ञ बनेर देशको सेवा गर्ने इच्छा जाग्छ र त्यही भनिदिन्छु। यसरी कुनै प्रष्ट आकार लिई नसकेको, छिनछिनमा बदलिरहने आकाशको बादल जस्तो छ मेरो जवाफ। मलाई राम्रा गीत सुन्दा, नाटक हेर्दा, कविता, कथा, उपन्यास र निबन्ध पढ्दा साहित्यकार बन्न मनपर्छ। साहित्यकार बनेर मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँडौँ जस्तो लाग्छ। सिनेमा हेर्दा कलाकार बनेर सबैका मनमा बसौँ र सबैलाई मनोरञ्जन र शिक्षासँगै उत्साह थपौँ जस्तो लाग्छ। म कहिलेकाहीँ विभिन्न किसिमका खेलहरू खेल्छु र कति खेलहरू रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्छु। त्यति बेला मलाई खेलाडी बनेरै जीवन बिताउने रहर लाग्छ। ओहो, राम्रो खेलाडी बन्न सके त देशको नाम समेत संसारभर फैलाउन सकिन्थ्यो। मलाई राम्रा चित्रहरू हेर्दा र चित्र बनाउन बस्दा अत्यन्त रमाइलो लाग्छ। त्यस्तो बेला मलाई चित्रकार बनेर मन र आँखाले देखेका सुन्दर कुराहरूको चित्र बनाएरै जीवन बिताउँ जस्तो लाग्छ। रोगीहरूको उपचार गरी उनीहरूलाई निको बनाएको देख्दा डाक्टर वा नर्स बन्न मन लाग्छ। मैले धेरै स्वास्थ्यकर्मीहरू कोरोना भाइरसको महामारीमा आफ्नै जीवनको जोखिम मोलेर रोगीका सेवामा जुटेको समाचार सुनेको छु। त्यस्ता स्वास्थ्यकर्मीलाई सलाम गर्दै त्यही बाटामा आफू पनि हिँडौँ जस्तो लाग्छ। सुन्दर र फराकिला बाटाघाटा, पुल, नहर, आकर्षक भवनको डिजाइन इन्जिनियरहरूले गर्दा रहेछन्। त्यसैले मलाई इन्जिनियर बनेर नयाँ कुराहरूको निर्माण गर्ने रहर जाग्छ। विकास र निर्माणले देशमा सभ्यताको नयाँ उचाइ थप्न मन लाग्छ। देश विकासको कुरा गर्दा मलाई व्यापारी, उद्योगपति बन्न सके हुन्थ्यो जस्तो लाग्छ। आफ्ना देशका उत्पादनहरूलाई विदेशमा बेचेर देशलाई धनी बनाउने इच्छा जाग्छ। विदेशका राम्रा कुराहरूलाई देशमा ल्याएर त्यसको उपयोग गर्न गराउन व्यवसायी बन्नु जस्तो लाग्छ। बाटामा साना ठुला सवारी साधन गुड्छन्। आकाशमा हवाईजहाज, हेलिकप्टर वा रकेटहरू उड्छन्। समुद्रमा पानी जहाज चल्छन्। मलाई त्यस्ता सवारी साधनहरूको चालक बनेर देश विदेश डुल्न मनपर्छ। आफूसँगै अरूलाई पनि देश देशावर देखाउन मनपर्छ। यसरी डुल्दै देखाउँदै जाँदा अन्नबालीले सजिएका सुन्दर खेतबारी पनि देखिन्छन्। ती अन्नहरू, ती बोट बिरुवाहरू सुन्दरताका प्रतीक मात्र होइनन्, तिनीहरू त हाम्रो जीवनका अमृतहरू हुन्। त्यस्ता अन्नबाली नभए हाम्रो जीवन रहँदैन। ती अमृतरूपी अन्नबालीहरू किसानको पसिनाका उपज हुन्। त्यसैले मलाई जीवनदायिनी अमृत उपार्जन गर्ने कृषि प्रधान देशको सफल किसान बन्न मन लाग्छ। आफू बाँचेर अरूलाई बचाउने अभियानमा हिँड्न मनपर्छ।
यति सुन्दर अभियानमा हिँड्न सिकाउने काम शिक्षकले गर्छन्। शिक्षकले अरूको जीवनको अन्धकार हटाउँछन्। आफू नाविक, नाउ चलाउने मान्छे, डुङ्गा चलाउने मानिसलाई चाहिँ नाविक भनिन्छ। नाविक बनेर पुरानो डुङ्गा लिएर नदी रुँगिरहन्छन्, कुरेर बस्नु, रुँगिरहन्छन्, तर अरूलाई जीवनको नदी तारेर सफलताको नयाँ यात्रामा पठाउँछन्। आफ्ना विद्यार्थीको सफलतामा खुसी हुँदै त्यही खुसी अरूलाई बाँडिरहन्छन्। त्यसैले मलाई शिक्षक बन्न मनपर्छ। हाम्रो देश वीर गोर्खालीहरूको देश हो। त्यसैले हाम्रो इतिहासभरि हाम्रा पुर्खाहरूको वीरताको गाथा पाइन्छ। यस्ता बहादुरीको कथा पढ्दा मलाई सेना वा प्रहरी बनेर देशको सेवामा खटिने रहर जाग्छ। वीरताको इतिहासले रङ्गिएको हाम्रो देशमा अझै पनि कतिपय अन्धविश्वास छन्, अन्याय, अत्याचार र भ्रष्टाचार पनि छन्। त्यसैले यस्तो अन्धविश्वास, अत्याचार र भ्रष्टाचार निर्मूल गर्नका लागि मलाई समाजसेवा गर्न मन लाग्छ, मनपर्छ। राजनीतिमा लाग्न मन लाग्छ र समय सुहाउँदो नियम कानुन बनाएर देशमा सुशासन कायम गर्न मन लाग्छ। विकासको मूल फुटाएर एउटा विकसित देशका रूपमा सगरमाथाको देश नेपाललाई विश्वभर चिनाउन मन लाग्छ। सुशासनको कुरा गर्दा कर्मचारीको भूमिका महत्त्वपूर्ण भएर आउँछ। त्यसैले मलाई कर्मचारी बनेर जनताको सेवा गर्ने रहर लाग्छ। हो, मेरा अनेक रहर छन्। जीवनमा मलाई धेरै कुराहरू गर्न मन छ। मलाई थाहा छ, मैले सोचेका सबै कुरा गर्न म सक्दिनँ। मेरा सबै रहर पुरा हुन पनि सक्दैनन्। अहिले नै म यसै गर्छु भनेर किट्ने बेला पनि होइन, यसै गर्छु भनेर निश्चित गर्ने बेला पनि होइन। मलाई थाहा छ, मेरा अगाडि रहरका धेरै बाटाहरू छन्। म जुनसुकै क्षेत्रमा रम्न सक्छु, जुनसुकै पेसा वा व्यवसाय अँगाल्न सक्छु। म जुन क्षेत्रमा गए पनि, जुन पेसा वा व्यवसाय अँगाले पनि एउटा असल मानिस बनेर जिउने रहर छ। आफ्नो ठाउँ, आफ्नो देश र संसारकै मानिसहरूको भलो हुने काम गर्ने रहर छ। भाइ बहिनीहरू, आजको पाठ सकिसकेको छ। अन्तिममा म एउटा गृह कार्य दिएर आजको पाठलाई पुरा गर्नेछु। हेर्नुहोस् त, एक नम्बर, पहिलो नम्बरमा मैले राखेको छु मेरो जीवनको लक्ष्य। सबैको अलग अलग लक्ष्य हुन्छ नि त। अहिले तपाईँहरूको उमेर अनुसार तपाईँहरूको लक्ष्य। शीर्षकमा 150 शब्दसम्मको निबन्ध तयार पारी शिक्षकलाई कक्षामा देखाउनुहोस्। एउटा अर्को, किसान किन महत्त्वपूर्ण व्यक्ति हो, निबन्धमा कुरा आएको छ नि, एक अनुच्छेद लेख्ने कोसिस गर्नुहोस्। अर्को हो, कस्तो व्यक्तिलाई असल व्यक्ति भनिन्छ, निबन्धमै छ यो कुरा पनि, कस्तो व्यक्तिलाई असल मान्ने त, एक अनुच्छेद लेख्नुहोस् त। आजको कक्षा सकिएको छ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव, गुनासा, सरसल्लाह छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।